धोबी खोला भन्ने बित्तिकै प्रदूषित किनार भनेर बुझिन्छ। झन् यो गर्मीयामको बेलामा त खोला किनार हिँड्नै सकिँदैन। तर वसन्त ऋतुको यो समयमा बेगमबेली फुलसँगै अन्य फुलहरूले पनि धोबी खोलाको किनारमा ढकमक्क फुलेर प्रदूषणलाई अलिक कम गर्ने काम भने गरेको छ। यसरी ढकमक्क फुलेका फुलहरूले खोला किनार, सडक किनारहरू मनमोहक देखिएका छन्। त्यसैमाथि काठमाडौँ महानगरले सुरु गरेको धोबी खोला सरसफाइ अभियानले पनि खोला र खोला किनार केही हदसम्म सफा पनि देखिएको छ। अहिले कालो पुल र रातो पुल पुग्ने जो कोही पनि टक्क रोकिएर फुल्दै गरेको रङ्गी बिरङ्गी फुलहरूसँग रमाउँदै गरेको देखिन्छ। गर्मीको समयमा झन बढी प्रदूषित हुने यो धोबी खोला किनारमा महानगरले थालेको सरसफाइ अभियानले मानिसहरूलाई थप सकारात्मक बनाएको पनि देखिन्छ। जो कोहीको पनि मनै लोभाउने गरी धोबी खोला किनार छेउमा फुलिरहेका यी रङ्गी बिरङ्गी बेगमबेली फुलहरूको मनै लोभाउने दृश्यहरू भिडियो मार्फत हेर्नुहोला।
Hello everyone, welcome back to my channel. आज चाहिँ मैले यो बालेन दाइको चर्चामा आएको फुलहरू कस्तो रहेछ भनेर खोला छेउमा बसे पनि कहिले पनि हेर्न निस्केको थिएन कि, अनि आज चाहिँ कस्तो रहेछ भनेर हेर्दैछु। तपाईँहरूलाई पनि देखाउँछु ल म यो फुलहरू चाहिँ कस्तो रहेछ भनेर। यो फुलहरू चाहिँ बालेन दाई हुनभन्दा पहिल्यै थियो कि, तर चर्चामा चाहिँ बालेन दाईको सिटी यहाँ हो भनेर जाइरहेछ, तर एक्ज्याक्टली कस्तो रहेछ भनेर यो खोलामा बालेनको सुरुमै पैसा चाहियो भन्ने जस्तो खालको कुरा गरेको छ। के छ बालेन?
रातो पुलसम्म यस्तै फुलहरू छ नि है, रातो पुलसम्मै छ नि है यस्तो फुलहरू त। भनेर यो रातो पुलदेखि अझ माथिसम्मै।
रुखहरू पनि हरियाली भयो नि त।
त्यो भएर पनि राम्रो देखेको होला। एकदम। यो त यहाँ सबैको यो फोहोर यो कहिले म्यानेज यो त धेरै म्यानेज भएको पहिला भन्दा त हुन त है। यतिको यहाँ हिँड्न लायक चाहिँ भयो। पहिला त कहाँ यो त उयो पारीको बाटो हिँड्दा पनि यसको बास्नाले हिँड्न सकिन्थेन यार, धन्न पारेर यतिको भयो। यसको नेपाली नेम चाहिँ स्यारागन्डा, स्यारागन्डा। सेतो पुलदेखि रातो पुलसम्म चाहिँ फुलै रहेनछ ल। सब फुलहरू भर्खरै त्यो रोपेको भएर होला।
यो हेर्नु नि, यो काफल।
यो काफल हो? यसलाई त्यो त किमु भन्छ कि यसलाई त, यो काफल होइन, किमु रे। काफल भनेको चाहिँ हाडे काफललाई चाहिँ काफल रे, यो चाहिँ किमु रे। हामी चाहिँ यसलाई काफल भन्छौँ। कति छिटो यो फुलिसकेछ, जेठ असारतिर फुले जस्तो लाग्थ्यो बर्खामा। दामी देखेको नि। बाटो बाटो किन यस्तो यो फोहोरको गाडी? यहाँनिर चाहिँ रहेनछ फुलहरू नै रहेनछ भन्दा पनि यो चाहिँ छ एउटा यस्तो राम्रो राम्रो चाहिँ येल्लो रहेछ। यो चाहिँ मिक्स हाइब्रिड भएर होला। अरू चाहिँ सबै सानो सानो बेबीहरू छ। यो चाहिँ अब बिस्तारै अर्को अर्को नेक्स्ट इयर चाहिँ फुल्छ होला यो पनि। अनि यो फुल चाहिँ बालेन दाइले लगाएको चाहिँ होइन होला पक्कै। बालेन दाइ आएको त एक वर्ष दुई वर्ष जस्तो हुन थाल्यो बल्ल होइन, 79 पछाडि त हो नि बालेन दाइ आएको, यति गर्नु लाग्यो। तर यो फुल चाहिँ पहिले थियो, फुल्न अहिले फुल्यो। तर सबले बालेन दाईको सिटी, बालेन दाईको चर्चा गरिरहेछन्। अब तपाईँहरूको पनि केही छ भने कमेन्ट चाहिँ गरिरहनु। खोला चाहिँ सफा गर्नु भएको रहेछ, तर खोला चाहिँ यत्तिको सफा चाहिँ भएको छ है। खै सफा के भन्ने, सबै कोतार कुतुर पारेर उहाँलाई थुपार्नु भएछ ती। महानगरले त उठाउनु पर्ने नि है।
भिडियो चलाउने मान्छे नि, भिडियो चलाउने मान्छे नि।
छ।
ल ल, बालेन दाले एकदम सही गर्नुभयो क्या, खोला हेर्नु सफा गरेर कुना कुनामा राखे पनि सफा चाहिँ गर्नुभएको छ है पुरै। ल पहिला चाहिँ गनाउँथ्यो यसरी आडा आडामा हिँड्दा पनि गनाउँथ्यो, अहिले चाहिँ यस्तो हिँड्दा त्यति धेरै बास्ना आएको छैन। म विदाउट मास्क हिँडिरहेको छु है। वाह बालेन दाई वाह, स्याल्युट बालेन दाई, सलाम बालेन दाई सलाम। खोला पनि बगिरहेछ, पहिला खोला बग्ने थिएन, डम्म अड्डिरहेको हुन्थ्यो, अहिले चाहिँ खोला बगिरहेछ कि नपत्ता हेर्नु। कहाँ बग्थ्यो त पहिला खोला, साँच्ची नै बग्ने थिएन नि त। ल अहिले चाहिँ खोला यस्तो बगिरहेको छ। तर यो सेतो पुल आयो है, हामी चाहिँ यो चाहिँ सेतो पुलको भ्यू है। त्यहाँ चाहिँ टाउको ठोक्यो होला जस्तो लाग्छ यार मलाई त, उकिनु त होइन।
त्यसले दोष त बनाउनु छैन, मिडियामा आउँदा टाउको ठोक्यो जस्तो त
त्यो पुलमा चाहिँ जतिसुकै टाउको ठोक्यो जस्तो हुन्छ कि मलाई, यस्तो गर्छु होइन। तपाईँहरूलाई त्यस्तो हुन्छ भने पनि कमेन्ट गर्नु है। यो हाम्रो यतापट्टितिर चाहिँ महानगर आउँदो रहेछ सफा गर्नलाई, त्यही भएर अलिअलि हो कि मान्छेहरूले फोहोर फालिदिरहेको हुन्छन् क्या, सफा जति गरे पनि फालिदिरहेको हुन्छन् मान्छेहरू नै नराम्रा हुन्छ, आफ्नो उसमै बस्दैनन्। त्यो फलाइरहेको रहेछ त्यो फुल। यो चाहिँ मेरो एरिया पर्छ है, तर यहाँनिर त त्यतिको फुलै फुलै होइन कि, रातो फुल फुल्न पर्ने फुल यहाँ फुले त हुन्छ नि यार। यहाँ चाहिँ पुरै यस्तो यो इन्डोर प्लान्ट जस्तो पुरै रुखहरू मात्र छ, ठुल्ठुलो हरियो हरियो रुखहरू मात्र छ, तर फ्लावरहरू चाहिँ छैन कि, सबै इन्डोर प्लान्ट जस्तो के। यहाँ चाहिँ फुल्न थालेको छ बल्ल। यहाँदेखि तल कहाँ सम्मै छ है यता खोले खोला पुरै यति हो।
होइन होइन
अब उसमा छ बिपिसिएलतिर,
होइन त्यता
बिपिसिएलतिर छ त।
होइन होइन।
छ्या। अनि यो पनि कमेन्ट गर्नुहोस् है, मेरो जस्तो अल्छी बुढोको कस्तो आउँछन्, बुढीलाई यसो यताउति लानु पऱ्यो ओर्नु पऱ्यो भने पछाडि चाहिँ नाक खुम्चाइहाल्ने, पहिल्यै काम देखाइहाल्ने। आधी घन्टा भएन, लगभग 10-12 मिनट जस्तो भयो होला। अहिले यहाँदेखि बिपिसिएलसम्म जाऊँ भन्दाखेरि चाहिँ छैन, फुलै छैन रे ल त्यहाँ। मैले देखिरहेको छु त्यहाँनिर त्यो फुल कति धेरै फुल छ भन्ने। यो फोहोर होइन, यो चाहिँ यहाँनिर घर थियो, त्यो यो पुरै यो सरकारी जग्गा मिचेर बनाएको भद्रकुमारी घलेको स्कुल र उस थियो, त्योनिर भत्काएको ठाउँ हो है यो चाहिँ। यो चाहिँ सब यो घर हो भत्काउने भनेको जग्गा। ओहो कत्रो ठुलो, किन यहाँ बस्यो आयो यसरी, कहिले आउनु थिएन त। अनि गाइजहरू यो रुख छ नि, यो रुख छ भने सरी यो आग्लो रेस्टुरेन्ट छ नि, यो चाहिँ भत्काउने भनेर चाहिँ कति गरेर गरिरहेको थिएँ, तर चाहिँ खै भत्केको चाहिँ छैन। यसको यो साइड साइडको योहरू चाहिँ सब यो चाहिँ बालेन दाइले भत्काएको है। एकचोटि त्यो न्युज आएको थियो नि यहाँनिर, त्यो अनामनगरमा भत्काएको अन्त यो एरिया हो है। यो चाहिँ यो घरहरू भत्केको ओरेको सब गरेको चाहिँ यस्तो भत्किरहेको है। अझै यहाँ भत्काउँदैछन् है, आफू आफै भत्काउने भनेर चाहिँ कति चाहिँ भइरहेछ, त्यही भएर यो क्लियर छैन क्या बाटोहरू चाहिँ। यो चाहिँ सबै यो एरियाहरू चाहिँ पुरै भत्काउने हो अरे भनेर चाहिँ त्यो रेड मार्क लाएर हिँडिरहेछ। हे तर यो फुल चाहिँ हेर्न लायक छ यार, यस्तो दामी फुल फुलिरहेको रहेछ। यत्तिकै चर्चा चाहिँ पाएको होइन रहेछ यो फुलले।